दर्शकवृन्द, कसैलाई खुवाउँदा मजा, कसैलाई खानामा मजा। यो हो महाकाल युवा समूहको भोकालाई भोजन, प्यासीलाई पानी अभियान।
बिहार छ, कतापि कतैको व्रतबन्ध छ, कसैले ठुलो योजनाहरू गर्दै हुनुहुन्छ भने भोकलाई भोजन, प्यासीलाई पानी खुवाउने भन्ने नारा हो। र यसको महाकाल सम्पन्न यसको हेडक्वार्टर काठमाडौँ छ र त्यसबाट सञ्चालित ओम महाकाल भनेर बुटवलमा
जय महाकाल, जय महाकाल, जय महाकाल, जय महाकाल।
जय महाकाल, जय महाकाल। इच्छा भए सहयोग गर्न चाहे यहाँ तपाईँको खाना सहयोग खाना हालेर हुन्छ के गरेर हुन्छ, उहाँहरूलाई चाहिँ हामीलाई सहयोग गरिदिनु हुन र हामीलाई साथ सपोर्ट माया गरिदिनु हुन हार्दिक जय महाकाल हजुर, जय महाकाल। र हामीले गरेको माया ममता र यो हाम्रो जय महाकाल युवा समूहले गरेको यो कार्यक्रमलाई हजुरहरूले हेर्दै सपोर्ट माया ममता गरिदिनु हुन अनुरोध छ। हामी नियमित नै यो कार्यक्रम चाहिँ नियमित गर्नेछौँ। तपाईँहरूको माया साथ भयो भने र यो हाम्रो केन्द्रीय कार्यालय पनि आफूले म साथीहरूसँग खास भेट भएको थिएन, अहिले सुरु गरेदेखि अब रुकुमको जिल्लाको तपाईँको दर्ता सकिसकेपछि यहाँ हो, त्यहाँदेखि नियमितै गरेछौँ। र हाम्रो आदरणीय गुरु पनि हुनुहुन्छ, हाम्रो दाइ एकदम प्रकाश दाइ पनि हुनुहुन्छ र लगायत हाम्रो यहाँ सम्पूर्ण साथीहरू सम्पूर्ण
नमस्ते। अहिले जुन अध्यक्षजीले कुरा राख्नुभयो स्पष्ट, भोकोले खाना खान पर्छ, तिर्खाले पानी लाउन पर्छ, जाडोमा न्यानो कपडा पाउन पर्छ भनेर हामीले अभियान चलाएको छौँ। हामी सबैले बाँडेर सबैले मिलेर आफ्नो भाग को कोले के गर्ने हो भन्ने सिस्टममा राखेर गर्न लाग्छौँ है। त्यसमा आज जोडिनु भएको छ, उहाँ पनि जोडिनु भएको छ, आउनुहोस् तपाईँ यता। ल उहाँ दिदीबहिनी पनि हामीसित जोडिनु, ल तपाईँले आफ्नो परिचय दिनुहोस्।
म हेमा बराल, तिलोत्तमा नगरपालिका वडा नम्बर 11बाट। म कृष्ण प्रणामी निजानन्दी सम्प्रदायको सदस्य भए तापनि सनातन धर्मभित्र सबै धर्महरू परिरहने भएको भएर सेवा भावना राखेर भोकालाई भोजन पहिलो प्राथमिकता नै सनातन धर्मको मूल सूत्र भएको भएर म पनि एकदम दिलैबाट मैले सक्ने धनले, नसक्ने मनले, नसक्ने श्रमले सहयोग गर्दै आएको छु। प्रणाम।
यो अभियान कस्तो लाग्यो त?
होइन, अब हाम्रो यो सनातन धर्मभित्रको मूल उद्देश्य नै भोकालाई भोजन हुन्छ। पहिला परिस्थिति जस्तो सुकै भए पनि भोकालाई भोजन, बाँच्न पाएन सबै कुरा गर्न पाउने हो। बाँच्न अधिकारै हनन भइसकेपछि त मान्छेले के गर्न सक्छ? केही गर्न सक्दैन। त्यही भएर कत्र कत्र मेरो लागि त यो महायज्ञ, मेरो लागि महायज्ञ नै यही हो।
कसैलाई खाँदा मजा आउँछ, कसैलाई खुवाउँदा मजा आउँछ।
मलाई एकदमै कसैलाई पाएर पाउँदा मजा आउँछ। यो अध्यात्ममा लागेकोले मात्रै बुझ्न सक्छ। फेरि यत्तिकै त्यत्तिकै कसैले भनेर चाहिँ हुँदै हुँदैन। हृदयको अङ्कुर नजागेसम्म यो बुझ्दै बुझ्ने रहेनछन्। राजनीतिक दलहरू पनि धेरै देखियो, ठुल्ठुला खेलहरू पनि देखियो, धेरैचोटि सत्ता हेराफेरी, उतार चढाव, लडाउने गिराउने मयौँ भन्ने आयो, तर भोकालाई भोजन भन्ने कोही आएन। त्यही हो।
यो अभियान कहिलेदेखि सुरु गर्नुभयो र अहिलेसम्म कतिजनाले यो सेवा लिए?
नमस्ते, म युद्ध केसी, मेरो घर चाहिँ गोलपार्क 3। यो सेवा चाहिँ अहिले तपाईँको दर्ता गरेको चाहिँ हजुरको आज ठ्याक्कै 61 दिन पुगेछ दर्ताको भन्दा। हामीले कार्यक्रम सञ्चालन गरेको तपाईँको 45 दिन, लगभग सातौँ हप्ता 45 दिन पुगेछ र हामीले यहाँ नियमित खुवाउन लाग्यो अहिले लगभग तपाईँको 18-20 दिन भयो, माथि 2-4 दिन माथि खुवाइएको थियो। हामीले चाहिँ यो कार्यक्रम चाहिँ लक्षित गरी कुरुवा जुन हस्पिटल लुम्बिनी हस्पिटल छ उहाँहरूको कुरुवालाई लक्षित गरेर कतिजना बिचरा कुरुवाहरूले उहाँहरूले बिमारीलाई त खाना दिनुहुन्छ तर कुरुवालाई नदिने भएको भएर धेरैजनाले हामीलाई आह्वान गरेको भएर हामीले चाहिँ भोकलाई भोजन, उहाँ पनि नेपाली नागरिक हो, हामी जस्तै माया छ, कसै बिछोड्नु भयो होला, कसैले बा छोरा आमाहरूले नहेरे होला या कसैको कोही नहोला या भएर पनि उहाँ महत्त्व नकारी नभएको भएर हामीले चाहिँ एउटा विचार गरेर महाकाल समूह चाहिँ अहिले तपाईँको प्रदेश यो 7वटा लगभग प्रदेश कतिवटा जिल्लामा चाहिँ सुरु भएको भनेर जानकारी पाएपछि त्यो संस्थालाई हामीले केन्द्रदेखि आउनुभयो साथीहरू, ल यसरी गर्नुपर्छ है भनेर प्रेरणा जाग्यो र हामीले नियमित अहिले लगभग बिहान साँझ गरेर 150देखि 200जना, सुरुमा त 30-35जना 40जना थिए, अहिले चाहिँ क्रमशः बढ्दै गएको छ। अहिले चाहिँ तपाईँको कुनै पनि सहयोग या कुनै पनि दाताले गरेको छैन, हामी मिलेर अहिले जति नै गरेछ जुन महाकालको सदस्य हामीले गरिरहेछौँ, हाम्रो then छ यसमा। तपाईँहरूले पनि हामीलाई साथ सपोर्ट माया, दुई चारजना दिदीले आउनु भएको छ, उहाँहरूले पनि गर्छौँ गर्छु भनेर आवित हुनुभयो, अरू पनि छन् होइन। त्यो कारणले हजुरहरूले पनि यसलाई एकदम महत्त्व साथ हेरिदिएर दुखीलाई गरिबलाई हामी अहिले हस्पिटल तपाईँको हिजो अस्ति एउटालाई भर्ना गऱ्यौँ, उहाँलाई एकदम रेजमेस गरेर उहाँलाई 2 पोका खुन चढाएर राम्रो भइरहेछ। त्यस्तै अरूलाई पनि लैरहेछौँ, लगभग 21जना होइन, 21जना हामीले बिमारी चाहिँ लगभग हिजोकोसँग 22जनालाई उपचार गराएर हामीले अहिलेसम्म हाम्रो गोल्टीबाट यही महाकालका सेना हामी मिलेर
हिजोसित 22 जना भयो,
के के उपचार गराउनु?
उपचार हाम्रो जस्तो कोहीको जन्डिस भएको, कोही तपाईँको बिमारी भएर बाटोमा सुतेको, अहिले लुम्बिनी हस्पिटलमा पनि हुनुहुन्छ, उहाँलाई लगेर लुम्बिनीको पहरमा काटेको घाउको भएको उहाँलाई हामीले लगभग तपाईँ 7-8जनालाई ठिक पारिसकेछौँ।
कोहीले काटेको घाउ भएको।
उहाँ पनि सम्पर्कमा हुनुहुन्छ होइन, अरू उता छन् हस्पिटलमा अझै पनि छन्। हामीले बिमारीलाई उपचार र भोकोलाई भोजन र प्यासीलाई पानी खुवाउनुपर्छ भनेर यो नारा लिएदेखि अहिले 22जना हाम्रो तथ्य हेर्न सकिन्छ, 22जनालाई उपचार गरिसकेछौँ। भोलि पनि गर्नेछौँ र तपाईँहरूले साथ सहयोग माया ममता यति त्यो पनि नभ्याए तपाईँले कुनै तरिकाले सहयोग गरिदिनु भयो भने हामीले उहाँहरूलाई चाहिँ राम्रो गराएर रोजगारी ग्यारेन्टी रोजगारी कहाँ जस्तो हुन्छ कहीँ पनि गएर हात जोडेर हुन्छ, हामीले 6जनालाई रोजगारी पनि लगाइसकेछौँ, रोजगारी पनि भइसकेछ। रोजगारी लाउने र उहाँहरूलाई राम्रो गराउने, उहाँहरूको परिवारलाई ल्याएर यति हुनुहुन्छ भने सम्पर्क गराउने र त्यो पनि हुनुहुन्न भने हामीले आश्रममा लगेर पाल्ने गरेछौँ। र तपाईँहरूले यसलाई एकदम सेयर माया गरेर हामीलाई साथ सपोर्ट दिनुहोला। हामी जिन्दगीभर गर्नेछौँ, हामीले सक्दो मरौँ नरौँ अर्को महाकाल आउनु होला, हजुरहरू जस्तो दाता कोही आउला, उहाँले यो संस्था चलाउनु होला, किनभने यो संस्था एकदमै जिम्मेवारी संस्था छ। कतिपय संस्था छ उहाँहरूले लानुहुन्छ राख्नुहुन्छ खुवाउनुहुन्छ, तर बाटोलाई खुवाउनुहुन्न। हामीले प्रत्येक बाटोमा हिँड्ने बटुवा होस्, कुनै पीडित होस्, राम्रा होस्, उहाँलाई सोधेर एक छाक भोजन नेपालीले खान पाउनुपर्छ है, तपाईँ हामीले सपोर्ट चाहिँ गर्नुपर्छ है भनेर यो लक्ष्य खोल्यौँ। हजुरहरूको पनि साथ माया छ, अरूले पनि प्रेरणा दिनुभयो, यही भन्दै हाम्रो कार्यक्रम चलाएको छौँ। अब हजुरहरूले साथ दिनुहोला, सम्पर्कमा आएर हामीलाई जे सक्नुहुन्छ त्यो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बुवा तपाईँ उता गएर खानु यहाँ चाहिँ यसो यहाँ।
ल उहाँलाई जस्तो सजिलो छ।